हेलो, आज चाहिँ हामी क्लास 8 को अप्सनल म्याथमेटिक्समा ट्रिगोनोमेट्रीमा छौँ। Learning to factorize trigonometric ratio। योभन्दा अगाडि हामीले दुईवटा भिडियोहरू अलरेडी हेरिसकेका छौँ। प्लस यो भिडियोमा म के पनि भन्न चाहन्छु भने यो अगाडिको दुईवटा भिडियो प्लस यो भिडियो चाहिँ क्लास 9 मा पनि एक्ज्याक्टली सेम छ। सो यही भिडियोहरूलाई तपाईँले हेरेर क्लास 9 लाई पनि लर्न गर्न सक्नुहुनेछ। क्लास 9 मा केही थप कुराहरू आउँछन्, तर थप कुराहरू म क्लास 9 कै अप्सनल म्याथमेटिक्स भनेर एउटा भिडियो बनाउने नै छु त्यस सिरिजमा। होइन भने अगाडिको यो पार्टहरू जुन हाम्रो भिडियो छ 4-5 पार्टसम्म चाहिँ क्लास 8 र 9 को लगभग सेमै कोर्स छ। सो प्लिज क्लास 8, 9 दुइटैको लागि यो भिडियो हो। क्लास 10 मा पनि यदि तपाईँ हुनुहुन्छ भने जेनरल नलेजको लागि या भनौँ बेसिक नलेजको लागि चाहिँ तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल हुन्छ। Don't worry. ल, अब जाउँ टपिकतिर। Learning to factorize trigonometric ratio। Trigonometric रेसियोलाई factorise गर्नको लागि हामीलाई के के चाहिन्छ भन्ने कुराहरूमा चाहिँ सुरुमा हामी जाउँ है त। फर्स्ट कुरा आउँछ हामीलाई एडिसन सब्सट्र्याक्सन गर्न आउँछ कि आउँदैन। सिम्प्लिफाईको कुरा गरौँ हामी। यदि सिम्प्लिफाई गर्न आउँछ कि आउँदैन, आउँदैन भने हामीले यसको बारेमा थोरै हेर्नेछौँ। सेकेन्डमा फर्मुला युज गर्न जान्नुपर्नेछ। फर्मुला हाम्रो बेसिक अल्जेब्रा जस्तै ए प्लस बीको होल स्क्वायर टाइपको, ए माइनस बीको होल स्क्वायर टाइपको है, यो फर्मुलाहरू इजिली बुकमा पनि एभाइलेबल छ। जसो जसो हामी हिसाब गर्दै गर्छौँ त्यसो त्यसो चाहिँ हामी यो फर्मुलाहरूलाई पनि युज गर्ने नै छौँ। र थर्डमा आउँछ फ्याक्टराइजेसन। फ्याक्टराइजेसन चाहिँ यदि हामीलाई आउँदैन भने don't worry, I have got you cover। म यहाँनिर तपाईँलाई कार्ड दिँदैछु, प्लस डिस्क्रिप्सनमा पनि एउटा भिडियोको लिङ्क म दिनेछु, जसलाई हेरेर चाहिँ तपाईँले फ्याक्टराइजेसन इजी मेथड चाहिँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। त्यो चेकआउट गर्नुहोला, भिडियोलाई पज गर्नुहोस्, त्यसलाई चेकआउट गर्नुहोस् यदि आउँदैन भने, अनि त्यसपछि फेरि यो भिडियोलाई कन्टिन्यू गर्नुहोला। ल, फर्स्टमा जाउँ अब सिम्प्लिफाईतर्फ। फर्स्ट टपिक छ सिम्प्लिफाई। अब सिम्प्लिफाईमा सुरुमा के कुरा के को आउँछ भन्दा एडिसनको आउँछ। मैले एड मात्रै लेखेँ यहाँनिर है। जस्तै इक्जाम्पल लिउँ, कुनै पनि दुईटा कुरालाई जस्तै एक्स प्लस एक्स गर्दा हामी के गर्छौँ, एक्सको अगाडि केही छैन भने 1 हुन्छ, एक्सको अगाडि केही छैन भने 1 हुन्छ। त्यसो भए एक्सको अगाडिको 1 अनि यसको 1, 1 प्लस 1 कति आउँछ, 2। एक्सलाई जस्ताको तस्तै 2x है। यही इक्जाम्पल फेरि हेरौँ, 2x plus x गऱ्यौँ भने यसको अगाडि केही छैन भने 1 हुन्छ, यहाँ 2 छ, 2 प्लस 1 भनेको कति आउँछ, 3, 3x। यो एक्सलाई एले रिप्लेस गर्दा पनि भयो, 3 प्लस 2a गरौँ ल। ए र ए छ, एउटा ए जस्ताको तस्तै आयो, 3 प्लस 2 भनेको कति आउँछ, 5, 5a आयो। त्यसै गरेर 4y plus 2y भनौँ भने अब कति आउँछ, 4 प्लस 2 भनेको 6, वाईको वाई। ल, यो चाहिँ हाम्रो एडिसन छ। अब यही एडिसनलाई चाहिँ मैले एक्सको ठाउँमा साइन कस टेन जे लेख्दा पनि हुन्छ है त। जस्तै एक्स प्लस एक्स गर्दा 2x, त्यसो भए sine theta plus sine theta। अब यो साइन थिटा साइन थिटा गरौँ भने साइन थिटा, साइन थिटाको अगाडि के छ, केही छैन भने 1 हुन्छ, 1 हुन्छ, 1 प्लस 1 भनेपछि कति आउँछ, 2, 2 साइन थिटा। ल, त्यसै गरेर 2 sine theta plus 3 sine theta कति आउँछ, यी 3 प्लस 2 भनेको कति आयो, 5 साइन थिटा। ल, यहाँसम्म बुझिँदैछ है त। ल, अब तपाईँहरू आफै एन्सर गर्नुहोला। 3 sine theta plus 4 sine theta भनेको कति आउँछ, साइन थिटा साइन थिटा कति, साइन थिटा, गुड। अनि 3 प्लस 4 भनेको कति आयो त, 7, 7 साइन थिटा आयो। लु, अब साइन थिटाको ठाउँमा कस थिटा लाउन पाइयो, 5 cos theta plus 4 cos theta, 5 plus 4 भनेको कति आउँछ, 9 आउँछ, 9 कस थिटा भयो। यहाँसम्म क्लियर छ होइन त। लु, एडिसन यो भयो। एउटा टेनको पनि हेर्ने, हेरौँ ल, 10 tan theta plus 11 tan theta। अब टेन थिटाको tan theta, 11 plus 10 भनेको कति आउँछ त, 21 टेन थिटा आयो। यो चाहिँ हाम्रो के रहेछ त, एन्सर आइसक्यो। लु, सेकेन्डमा जाउँ अब सब्ट्र्याक्सनमा। ल, सब्ट्र्याक्सन गर्दा के गर्ने त, सेम लजिक। जस्तै एक्सको 2x minus x, एक्सको अगाडि केही छैन भने 1 हुन्छ, 2 माइनस 1 भनेको कति आउँछ, 1x, 1 एक्सलाई एक्स मात्रै लेख्दा पनि भइहाल्छ होइन। 3x minus 1x भनौँ भने कति आउँछ, 2x, 5x minus 3x भनौँ भने 5 माइनस 3 भनेको 2x, same logic है त यहाँ पनि। लु, त्यसो भए यहाँनिर कति आउँछ भन्दा 3 sine theta minus 2 sine theta is equals to 3 minus 2 भनेको कति आउँछ, 1 हो। 1 साइन थिटालाई मैले साइन थिटा मात्रै लेख्न मिल्छ, अगाडिको 1 नलेख्दा भयो। 10 sine theta minus 7 sine theta गऱ्यो भने कति आउँछ त? 10 माइनस 7 भनेको 3 साइन थिटा आउँछ। यहाँसम्म क्लियर छ। यो र यो सेम छ, अघि प्लस हुँदा बिचमा प्लस गर्ने हो, माइनस हुँदा बिचमा माइनस गर्ने हो, कुरा सकिगयो। ल, अब कुरो आयो मल्टिप्लाईको। मल्टिप्लाई कसरी गर्ने? मल्टिप्लाई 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 छ भने जस्तै एक्स इन्टु एक्स गऱ्यो भने के आउँछ? X square. त्यसो भए same logic, sine theta into sine theta गऱ्यो भने के आउँछ? साइन स्क्वायर थिटा आउँछ। अब यहाँनिर चाहिँ एक्सको यतापट्टि साइडमा आउँथ्यो भने यहाँ चाहिँ एनको टाउकोमा आउँछ है त। जस्तै sine square theta into sine square theta छ भने 2 प्लस 2 भनेको 4 आउँछ। त्यसो भए sine to the power 4 theta. Cos theta छ अनि यतापट्टि इन्टु कस क्युब थिटा छ भने cos to the power 4 theta। ल, त्यसै गरेर लास्टमा आउँछ डिभाइड। डिभाइड आउँदा पावरहरू मल्टिप्लाई, के अरे पावर मल्टिप्लाई हुँदा पावरहरू प्लस हुन्छ, डिभाइड हुँदा पावरहरू चाहिँ के हुन्छ? माइनस हुन्छ। त्यसो भए sine 4 theta divide by sine 3 theta छ भने 4 माइनस 3 भनेको कति आउँछ? 1 हो नि। त्यसो भए साइनको टाउकोमा 1, थिटा 1 लेखिराख्नु पर्दैन, सकियो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दा बेसिक सिम्प्लिफिकेसनहरू गर्न सक्छौँ। ल, त्यसो भए बेसिक सिम्प्लिफिकेसनमा एक दुईवटा इक्जाम्पल हेरौँ। अब म टाइटली गर्दैछु यहाँनिर। सिम्प्लिफाई फ्रम बुक छ है त। यो मैले चलाइरहेको बुक भनेको युनाइटेड स्पिडीको एडिसनल म्याथमेटिक्स ग्रेड 8 को छ। 9 को लागि पनि यो सिम्प्लिफिकेसन र फ्याक्टराइजेसन लगभग सेम छ, प्लस अर्को पछाडिपट्टिको जुन फर्मुलाहरू नयाँ आउँछ त्यो पनि सेमै हुन्छ। सो don't worry है त। ल, सिम्प्लिफाई the following भनेको छ। एक दुईवटा इक्जाम्पल हेरौँ। ए नम्बरकै हेरौँ। 9 sine A plus 3 cosec A plus 10 sine A minus 13 cosec A। ल, अब यसमा एकदमै इजी तरिकाले जस्तै x plus x जोड्ने हो, x plus y जोडिँदैन है त। त्यसो भए साइन ए सँग जोड्नलाई साइन ए नै चाहिन्छ। अब हामी के गर्छौँ त्यसो भए भने फर्स्ट स्टेप भनेको हाम्रो सिमिलर जस्तै लाइक जुन छ नि, लाइक लाइक टर्महरूलाई एक ठाउँमा ल्याउने, जस्तै साइन ए र यो साइन ए। अब साइन ए को अगाडिकोपट्टि 10 प्लस छ भने प्लस 10 साइन ए। ल, अब यो 3 कसेक एलाई पछाडिपट्टि लेखौँ, 3 cosec A minus 13 cosec A भयो। ल, 9 प्लस 10 भनेको कति आउँछ? प्लस छ भने 19 साइन ए। अब यहाँ हेर्नु है त, यसको अगाडि प्लस छ, यसको अगाडि माइनस छ, प्लस माइनस माइनस हुन्छ भन्न खोजेको 3बाट 13 गर्दा 10 आउँछ, 10 कसेक ए। अब दुईटा मध्येमा 13 ठुलो, 13 को अगाडि माइनस छ, त्यही भएर यहाँ माइनस लगायो है त। त्यसो भए हाम्रो एन्सर यतिमा सकियो, किनभने साइन र कसेकलाई प्लस गर्न मिल्दैन। सक्यो सक्यो। ल, अब बी नम्बरको तपाईँहरूले आफै पनि ट्राई गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। 3 cos square theta minus 6 sine square theta plus 5 cos square theta minus 3 tan square theta। ल, 6 tan square theta रहेछ यो। ल, अहिलेको जस्तै सेम के गर्नु पर्यो, सुरुमा यहाँनिर हामीले के गरेको थियौँ, साइन र साइनलाई एक ठाउँमा ल्याएको थियौँ, कसेक र कसेकलाई एक ठाउँमा ल्याएको थियौँ। यहाँ पनि कस र कस एक ठाउँमा ल्याउने, टेन र टेनलाई एक ठाउँमा ल्याइदिने। त्यसो भए के लेख्नु पर्यो मैले यहाँनिर, 3 कस स्क्वायर थिटा, त्यसपछि यतापट्टि के छ प्लस 5 कस स्क्वायर थिटा, त्यसपछि के लेख्ने minus 6 tan square theta minus 3 tan square theta. Nice. ल, अब 3 प्लस 5 भनेको कति आउँछ, 8 cos square theta, minus minus plus हुन्छ, साइन चाहिँ माइनसै हुन्छ, 6 प्लस 3 भनेको कति आयो त 9 tan square theta। अब कस र टेन सेम होइन भन्न खोजेको एक्स प्लस why भने जस्तै हो, प्लस गर्न मिल्छ माइनस गर्न मिल्छ, मिल्दैन, एन्सर यतिमै छोडिदिने। अहिले योभन्दा फर्दर हामीले सिकेका छैनौँ, हामीले सिम्प्लिफाई मात्रै भनेको थियो, हामीले सिम्प्लिफाई गर्दैछौँ है। ल, अब एउटा मल्टिप्लाई टाइपको छ यहाँनिर, यो हेरौँ, त्यस पश्चात तपाईँहरूले सबै आफै पनि गर्न सक्नुहुन्छ। दुईवटा क्वेसन लिउँ होला त्यसो भए।
यसकै लिउँ। कसवाला छ, छैन रहेछ, साइनवाला छ। हुन्छ, क्वेसनमा ई नम्बरमा छ, म यहाँ सी नम्बर लेखेर गर्दैछु है। Sine A plus cos A अनि ब्राकेटमा sine square A minus sine A dot cos A plus cos square A। ल, अब यसको लागि सुरुमा हामी के बुझ्छौँ भन्दा जस्तै x plus y times x minus y छ भने नि, अब यो फर्मुलामा त गइहाल्छ, यो पनि फर्मुला त हो, तर यहाँनिर के गरौँ भन्दा यसले पछाडिकोलाई मल्टिप्लाई गर्नुपर्छ अनि फेरि प्लस वाइको पालो पछाडिकोलाई मल्टिप्लाई गर्ने। यसरी ब्राकेटभित्रको दुइटैले पल्लोपट्टिको ब्राकेटलाई मल्टिप्लाई गर्नुपर्छ। एक्स माइनस वाइले एक्स प्लस वाइले एक्स माइनस वाई, एक्स माइनस वाइलाई दुईचोटि नै मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए साइनले पछाडिकोलाई मल्टिप्लाई गर्ने, फेरि कसको पालो आउँछ। लु, त्यसो भए यहाँ के गरौँ भन्दा साइन ए, अब यहाँभित्र sine square A minus sine A dot cos A plus cos square A bracket close। अब पालो कसको आयो त? कसको पालो आयो। कस ए ब्राकेट फेरि sine square A minus sine A dot cos A plus cos square A। ल, ब्राकेट क्लोज भयो है त। साइनले साइनलाई, अब ब्राकेटभित्रकोलाई सबैलाई मल्टिप्लाई गरौँ। साइनले साइनलाई मल्टिप्लाई गर्दा के आउँछ? यसको टाउकोमा के छ भने 1, 1 प्लस 2 भनेको साइन क्युब ए। जस्तै एक्स इन्टु एक्स स्क्वायर गरौँ भने एक्स क्युब आउँछ नि, सेम लजिक। ल, त्यसो भए अब साइन एले यसलाई गर्दाखेरि साइन स्क्वायर ए अनि डट कस ए जस्ताको तस्तै यसलाई सार्ने मात्रै काम गरौँ, केही छैन। प्लस अब यसले फेरि भित्रको कस एलाई, यो दुईवटा एउटै टर्म हो है, त्यही भएर साइनले यसलाई गर्दा स्क्वायर अनि यो एउटा मात्रै लेख्ने हो। अब यो अर्को टर्म हो, त्यसो भए कति आउँछ? Sine A dot cos square A plus यसले यसलाई मल्टिप्लाई गरौँ, कति आउँछ? Cos A dot sine square A minus यसले यसलाई भइसक्यो, अब यसले यसलाई पालो कति आउँछ? Sine A dot cos square A। Cos र कस मिलेर कस स्क्वायर, साइन एउटाको एउटै छ। प्लस अब कसले कस क्युबलाई गर्दा कस क्युब ए भयो। ल, अब यहाँनिर सेम सेम कुन छ हेर्नु, जस्तै साइन स्क्वायर कस ए, यो साइन स्क्वायर छ अनि कस ए छ, यहाँनिर साइन स्क्वायर छ अनि कस ए छ हैन, सेम छ नि त। सेम छ भने यो के भयो त? काटियो। ल, अर्को के छ सेम हेरौँ, जस्तै साइन ए अनि कसको स्क्वायर छ, यहाँ पनि साइन ए अनि कसको स्क्वायर छ, प्लस माइनस छ, यो पनि के भयो त? काटियो भयो। अब बाँकी लास्टमा कति रह्यो त हेर्नु त है, यो र यो मात्रै रह्यो त। त्यसो भए लास्टमा हामी के लेख्छौँ भन्दा यसलाई म सुरुमा कपी गरी पेस्ट गरिहालौँ, त्यसपछि लेख्छौँ। लास्टमा के आयो त? Sine cube A plus cos cube A, यो चाहिँ हाम्रो एन्सर। ल, अब सिम्प्लिफाईमा लास्ट एउटा टाइपको हेरौँ फ्र्याक्सनवाला, त्यस पश्चात हामी एक्सपान्डिङमा जानेछौँ, जुनको मिनिङ भनेको चाहिँ फर्मुला लाउने खालको। Cos alpha plus 1 by 1 plus cos alpha। ल, यहाँ हेर्नु है त, अब यसलाई के गर्ने, जस्तै फ्र्याक्सनमा छ नि त, फ्र्याक्सनमा छ भनेपछि त एलसिएम तान्नुपर्छ। एलसिएम तान्नलाई के गर्ने, सेम सेम छ कि छैन, जस्तै 1 माइनस कस ए छ, यहाँ 1 प्लस कस ए छ, 1 1 पनि मिल्यो, cos A cos alpha cos alpha पनि मिल्यो, यसलाई अल्फा भन्छ है त। यस्तो खालको साइन भनेको अल्फा हो, यो बिटामा अलिकति पुच्छर लामो भएको यो बेटा भन्छ है, यो ओमा यसरी भुँडी काटेको ठेटा हो, ठिटा पनि भन्छ, अनि यस्तो गामा पनि छ, यसलाई त पाइ भन्छ, थाहा छँदैछ। यो चाहिँ ग्रिक लेटर्सहरू छ। यति भएपछि अब तल तलकोलाई हामी के गर्छौँ, मल्टिप्लाई गर्ने, अलिक कचाकुचुक भयो एकैछिन है त। ल, सुरुमा ए भएभरको सबै क्वेसनै मेटाएपछि के 1 minus cos alpha plus 1 plus cos alpha। ल, अब तल तलकोलाई मल्टिप्लाई गर्ने, 1 माइनस कस अल्फा यसलाई योसँग मल्टिप्लाई गर्ने, 1 प्लस कस अल्फा भयो। अब योलाई र यसलाई क्रस मल्टिप्लाई गर्ने, त्यसो भए 1 into 1 plus cos alpha plus अब यससँग अर्कोकोसँग मल्टिप्लाई गर्ने, cross multiply 1 into 1 minus cos alpha। ल, अब 1ले यसलाई मल्टिप्लाई गर्दा केही चेन्ज हुँदैन, 1 प्लस कस अल्फाको cos alpha प्लस यसले यसलाई गर्दा पनि 1 माइनस कस अल्फाको कस अल्फा डिभाइड बाई यो 1 माइनस कस अल्फा अनि 1 प्लस कस अल्फा जस्ताको तस्तै। Cos alpha cos alpha plus minus चाहिँ काटियो, 1 प्लस 1 भनेको कति आउँछ त भन्दा 2 आउँछ। अब त्यसो भए यहाँनिर कति लेख्ने? 2 divide by 1 minus cos alpha अनि 1 प्लस कस अल्फा। अब यसलाई फर्मुलामा लैजाँदा हुन्छ, हामीलाई फर्मुलामा अहिले लग्नुपर्ने जरुरत छैन, फर्मुला पढिसकेपछि लैजाँदा हुन्छ, इक्जाममा चाहिँ फर्मुलामा लैजाँदा हुन्छ है यसलाई। ल, अब यत्तिकै यसलाई एन्सर छोडौँ। अब हामी जम्प गर्छौँ एक्सपान्डमा। क्वेसन नम्बर 3 रहेछ expand the following. Expand the following. अब एक्सपान्ड the फलोइङको लागि हामीलाई दुई तिनवटा फर्मुलाहरू चाहिन्छ। म दुई तिनवटा फर्मुलाहरू भनिदिँदैछु। जस्तै एउटा चाहिन्छ ए प्लस बीको होल स्क्वायर, यसको फर्मुला छ a square plus 2ab plus b square। याद छैन भने याद गर्नुहोस् है, भिडियोलाई पज गरेर भए पनि याद चाहिँ गर्नु पर्यो। यो याद छैन भने कसैले तपाईँलाई जस्तो पढायो भने आउनेवाला छैन। ल, a square minus 2ab plus b square। अर्को छ ए प्लस बीको होल क्युब। ए प्लस बीको होल क्युब भनेको a cube plus 3a square b plus 3ab square plus b cube। ल, त्यसपछि ए माइनस बीको होल क्युब भनेको a cube minus 3a square b plus 3ab square minus b cube। यो र यो सेम छ, प्लस माइनस प्लस माइनस हुन्छ, यसमा पनि प्लसको ठाउँमा माइनस आउँछ। यति फर्मुला जानियो भने भएभरको सबै कुरा आउँछ है त। ल, फर्स्ट इक्जाम्पल हेरिहालौँ। ए नम्बरमा 1 प्लस साइन थिटाको होल स्क्वायर। लु, अगाडिकोलाई यसलाई ए मान्ने, यसलाई बी मान्ने हो है त। ल, त्यसो भए यहाँनिर हेर्ने हामी के गर्छौँ भन्दा ए स्क्वायर भनेको छ नि त, a square plus 2ab plus b square हो। यहाँनिर छ नि त फर्मुला ए प्लस बीको होल स्क्वायर, ए 1 प्लस साइन थिटाको होल स्क्वायर। ए को ठाउँमा कति छ त? 1 छ। बीको ठाउँमा कति छ त? साइन छ। यसलाई भनेको ए प्लस बीको होल स्क्वायरको जस्तो छ। ए भनेको कति आयो त? 1 हुन्छ। बी भनेको कति आउँछ? साइन हुन्छ। लु, यो फर्मुला भनेको अब साइडमा कतै लेखेर राख्नु आउँदैन भने है त। 2ab plus b square। ए भनेको छ, ए को ठाउँमा कति राख्नु पर्यो त हामीले? 1 राख्नु पर्यो। ए को स्क्वायर भनेको छ नि त, ए को स्क्वायर। ल, त्यसपछि के को पालो आयो? प्लस 2 जस्ताको तस्तै ए को ठाउँमा कति राख्नु पर्यो? 1। यो भनेको मल्टिप्लाई हो है त। अनि बी को ठाउँमा त कति छ यहाँनिर? साइन थिटा छ। साइन थिटा प्लस अनि बी स्क्वायर भनेको साइन स्क्वायर थिटा। ल, त्यसो भए 1 को स्क्वायर भनेको 1 छँदैछ, 2 इन्टु 1 भनेको 2, साइन थिटासँग साइन थिटै हुन्छ, अनि साइन स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटै हो। अब यसलाई के गर्न मिल्छ? मिल्दैन भनेपछि यो जस्तो साइन थिटा साइन थिटा भएछ प्लस माइनस गर्न मिल्थ्यो, एउटामा साइन थिटा छ, एउटामा साइन स्क्वायर थिटा छ, प्लस माइनस गर्न मिलेन, सकियो कुरा है त। ल, प्लसवाला हेऱ्यौँ। अब एउटा भनेको हामी क्युबवाला हेरौँ, क्युबवाला पनि माइनसवाला हेरौँ। ल, सेक थिटा माइनस 1 को होल क्युब। ल, यसमा अब हेर्नु है त, ए माइनस बीको होल क्युब हो नि त। ए को ठाउँमा कति छ भन्दा सेक थिटा छ, अनि बीको ठाउँमा कति छ त? 1 छ। ल, ए भनेको सेक थिटा भयो, बीको ठाउँमा कति छ त? 1 छ। अब फर्मुला त हामीलाई यहाँ अलरेडी दिएकै छ, ए क्युब भनेको छ। लु, ए क्युब भनेको ठाउँमा ए को ठाउँमा त कति राख्नु पर्यो? सेक राख्नु पर्यो नि त। त्यसो भए सेक क्युब थिटा माइनस है 3 ए स्क्वायर भनेको छ, ए स्क्वायर भनेको सेक स्क्वायर थिटा, अब मल्टिप्लाई बाई बी भनेको कति हो? 1, बी भनेको 1 छ, plus 3 a b square, b square भनेको 1 को स्क्वायर प्लस, प्लस छैन माइनस छ, प्लस भएन माइनस हो, माइनस 1 को क्युब। ल, त्यसो भए सेक क्युब भनेको सेक क्युब नै हो, माइनस 3 1 जा 3 sec square theta plus 3 1 को स्क्वायर भनेको 1 नै हुन्छ, त्यसो 3 1 जा 3 सेक थिटा माइनस 1 को क्युब भनेको 1 हो। यति चाहिँ हाम्रो एन्सर आयो। ल, एक्सपान्ड पनि हामीले गरिसक्यौँ। अब लास्टमा आउँछ फ्याक्टराइज। अब यो टपिक यस पश्चात सकिन्छ है त। फ्याक्टराइज, ल फ्याक्टराइजमा अब धेरै कुराहरू हामी गर्न चाहिँ सक्छौँ, तर अब म यसलाई सकेसम्ममा सजिलो र बुझ्ने तरिकाले नै गरिदिन्छु। तपाईहरुले मैले गरेको भन्दा बाहेकका क्वेसनहरूलाई ट्राई गर्नुहोला। अनि अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ, युजफुल लाग्दैछ भने त्यो तलपट्टि रातो बटन देखिँदैछ नि, त्यसलाई पड्काउने काम गर्नुहोस् है त। प्लस सेयर गरिदिनुहोस् होला साथीहरूसँग, सपोर्ट देखाउनुहोस् न जे होस्। ल त्यसो भए सल्युसनमा अब हामी के गर्छौँ भन्दा यहाँनिर हेर्नु है त। फ्याक्टराइजेसन भन्ने बित्तिकै मैले चाहिँ एउटा सिम्पल मन्त्र बनाएको छु। जस्तै सुरुमा कमन तान्न मिल्छ भने कमन तान्नुहोस्, यदि कमन तान्न मिल्दैन भने त्यस पछाडि तपाईँले फर्मुलामा दिमाग लाउनुहोस् है त। फर्मुला भनेको जस्तै a square minus b square नत्र ए प्लस बीको होल स्क्वायर अघि जुन देखाएको छ त्योभन्दा बाहेक ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, यो टाइपको फर्मुलाहरूलाई ध्यान गर्नुहोला। र थर्डमा आउँछ त्यति दुइटै भएन भने मिडटर्म ब्रेक गर्नुपर्छ। अब मिडटर्म ब्रेक गर्नलाई मैले अघि नै एउटा कार्ड देखाइसकेको छु, कार्ड दिइसकेको छु भिडियोमा, डिस्क्रिप्सनमा पनि छ, त्यसलाई चेक गर्नुहोला आउँदैन भने। ल अब सुरुमा जाउँ, कमन तान्न आयो कि आएन। जस्तै यहाँनिर 10 छ, यहाँ 5 छ होइन त। 10 भनेको इन्डाइरेक्टली 2 इन्टु 5 हो है त। त्यसो भए हेर्नु त यहाँनिर मैले 10 cos a minus 5 लाई 2 5 जा 10 cos a लेख्न पाउँछु, किन भन्दा 6 भनेको 2 3 जा हो भने 6 को ठाउँमा मैले 2 3 जा लेख्न पाउँछु। त्यसै गरी 10 2 5 जा हो भने 10 को ठाउँमा मैले 2 5 जा लेख्न पाउँछु। 10 भनेको 2 5 जा 10। ल अब दुईटामा हेर्नु, कमन भनेको के हो, दुईटामा मिल्ने जुन छ नि त्यसलाई लेख्ने। जस्तै यसमा त 5 1 जा 5 लेख्न पाइयो नि त, दुईटामा के मिल्छ, 5 मिल्छ। अब ब्राकेट लाउने, दुईटैमा मिल्नेलाई ब्राकेट बाहिर राख्ने, अनि के रह्यो त भन्दा यहाँनिर जस्तै 2 रह्यो अनि cos a रह्यो। ल त्यसो भए 2 लेख्ने, cos a लेख्ने, माइनस अब यहाँनिर चाहिँ कति रह्यो, 5 गएपछि केही रहँदैन भने 1 रहन्छ। यो चाहिँ हाम्रो के रह्यो भन्दा कमन तानिसक्यौँ। अब यसलाई केही गर्न मिल्दैन, सकिएको। यसलाई नै के पनि गर्न बुझ्यो भन्दा 10 cos a minus 5 छ नि, 5 ले चाहिँ 5 1 जा 5, 5 2 जा 10, दुईटालाई डिभाइड जाने नम्बरलाई ब्राकेट बाहिर लेख्ने, अनि 5 2 जा 10, 5 1 जा 5, यसरी गर्दा पनि भयो। सेम सेम थिङ हो, एन्सर दुईटैले गर्दा मिल्छ। ल अब बी नम्बरको पनि हेरौँ है त। Sine square theta plus sine square theta dot cos square theta. ल अब यहाँनिर हेर्नु है त, sine square theta sine square theta दुईटैमा मिल्छ। अघि भर्खर मैले के भने, मिल्ने मिल्नेलाई बाहिर लेख्न पाइयो। लो साइन स्क्वायर थिटा बाहिर लेख्ने, यहाँनिर त साइन स्क्वायर थिटा मात्रै थियो, सबै बाहिर गयो, केही रहेन भने 1 लेख्ने, प्लसको प्लस, अनि यहाँबाट साइन त बाहिर गएपछि बाँकी के रह्यो, कस स्क्वायर थिटा मात्रै बाँकी रह्यो। यो भनेको हाम्रो के आयो त, एन्सर आयो। ल अब सी नम्बर होइन, कतिको हेरौँ भन्दा ई नम्बरको हेरौँ। ल ई नम्बरमा क्वेसन छ cos square a minus 9 solution. अब यसलाई केही गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन, भन्दा नि केही गर्न मिल्छ होला। जस्तै cos square a minus 9 लाई 3 को स्क्वायर लेख्न मिल्यो। अब यहाँ हेर्नु है त, यसलाई भनेको मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लैजान मिल्छ नि त, a plus b times a minus b। त्यसो भए यहाँनिर cos a minus 3 times cos a plus 3, plus र माइनस अगाडि पछाडि भएर केही फरक पर्दैन। अब चाहिँ फ्याक्टराइज भयो। फ्याक्टराइज भनेकै मल्टिप्लाईको टर्ममा आउनु पऱ्यो, बिचमा केही छैन भने मल्टिप्लाई, यहाँ पनि मल्टिप्लाईको टर्ममा आएको छ, यहाँ पनि मल्टिप्लाईको टर्ममा आएको छ। जस फ्याक्टराइज भनौँ भने चाहिँ दुईवटा टर्म ब्राकेट ब्राकेटमा मल्टिप्लाई, नत्र एउटा भए पनि ब्राकेटमा मल्टिप्लाईको टर्ममा आयो भने फ्याक्टराइज भयो। ल त्यस पश्चात केमा जाउँ भन्दा अलिकति गाह्रो लाग्न सक्ने यो आई नम्बरमा जाउँ। ल आई नम्बरको अर्को पेजमा गर्दैछु है त। 10 to the power 8 alpha minus cot to the power 8 alpha। ल अब सुरुमा हामी यसलाई के गर्छौँ भन्दा 10 to the power 8 भनेको छ नि, यसलाई मैले के अरे 4 अनि अल्फाको होल स्क्वायर लेख्न मिल्छ। यसलाई पनि फेरि cot to the power 4 अल्फाको whole square लेख्न मिल्छ है। 4 2 जा 8 हुन्छ, 4 2 जा 8 हुन्छ। जस्तै एक्स स्क्वायरको पावर 4 छ भने 2 4 जा कति हुन्छ, 8 हुन्छ नि त, एक्सको पावर 8 हुन्छ। सेम यो लज अफ इन्डिसेसबाट लिएको।
अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, जस्तै यो भनेको ए स्क्वायर भयो माइनस बी स्क्वायर, ए को ठाउँमा कति लेख्ने? 10 लेख्ने, बी स्क्वायरको ठाउँमा त्यो लेख्ने, a plus b times a minus b। ल त्यसो भए यहाँनिर अब हामी के गर्छौँ भन्दा ए स्क्वायर भनेको छ, ए स्क्वायर माइनस बी स्क्वायरमा ए प्लस बी, ए भनेको कति छ? ब्राकेटभित्रको सबै हो, 10 to the power 4 alpha plus b भनेको cot to the power 4 alpha, a plus b सक्यो। अब a minus b, tan 4 alpha minus cot 4 alpha। अब यसलाई केही गर्न मिल्दैन, यसलाई जस्ताको तस्तै सार्ने, प्लस कट 4 अल्फा। फेरि यसलाई मैले के गर्न मिल्छ भन्दा टेन स्क्वायर अल्फाको स्क्वायर गर्न मिल्छ, अनि फेरि कट स्क्वायर अल्फाको स्क्वायर, किन भन्दा ए स्क्वायर के अरे 2 2 जा 4 हुन्छ, 2 2 जा 4 हुन्छ है, क्लियर छ नि? ल यसलाई त अगाडिकोलाई केही गर्नु पाइँदैन, गरौँ के गरौँ भन्दा सारौँ अल्फा। अब यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको formula, a square minus b square भनेको ए भनेको टेन स्क्वायर अल्फा छ यसमा, लु a minus a plus b a minus b। ल अब फेरि प्लस आएपछि यसलाई केही गर्न मिल्दैन, 10 to the power 4 alpha plus cot to the power 4 alpha अनि tan square alpha plus cot square alpha। अब फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा तिन तिनचोटि होइन, ल गरौँ फेरि a plus b times a minus b। ल अब यति भएपछि चाहिँ यसको एन्सर सकियो। अब वेट अ मोमेन्ट है त। अब भने हामी एम नम्बरको क्वेसन हेर्दैछौँ, फ्याक्टराइज गर्ने खालको एउटा question, tan square theta minus 5 tan theta plus 6। ल अब म यही होप गर्दैछु तपाईँलाई फ्याक्टराइज गर्न आउँछ, मिड टर्म के अरे मिड टर्मलाई स्प्लिट गर्न आउँछ, स्प्लिटिङ अफ मिडल टर्म। यदि आउँदैन भने अघि पनि भनिसकेको छु, योसँग तेस्रो पटक भन्दैछु, भिडियो मैले अलरेडी बनाएको छु, चेक गर्नु होला है त। ल टेन भनेको टेन स्क्वायर थिटा, जस्तै यसलाई भनेको मैले टेनलाई एक्स स्क्वायर मान्न पायो, टेनको स्क्वायर भनेपछि x square minus 5 tan theta भनेको 5 एक्स प्लस 6। यसलाई के गर्थ्यौँ भन्दा हामीले एक्स स्क्वायर माइनस अनि यसरी ब्राकेट लाउँथ्यौँ प्लस 6 यो एक्सलाई, अनि यहाँ बिचमा प्लस छ भने यहाँ प्लस लाउँथ्यौँ अनि 3 2 जा गर्थ्यौँ होइन। ल यहाँ एक्सको ठाउँमा त्यही 10 मात्रै छ, अरू केही भएको छैन। लु त्यसो भए यहाँ कति आउँछ भन्दा 3 प्लस 2, 3 2 जा 6 अनि 3 प्लस 2 भनेको 5 आउँछ है। म एकचोटि भन्न चाहिँ सामान्य तरिकाले भनिदिँदैछु है त। जस्तै फ्याक्टराइज गर्दाखेरि चाहिँ स्प्लिटिङ अफ मिडल टर्म भन्छ, मिडल टर्मलाई चाहिँ यसरी स्प्लिट गर्नु पऱ्यो। स्प्लिट गर्दाखेरि चाहिँ पछाडिपट्टिको नम्बर जुन छ नि, जस्तै 5लाई मैले 3 प्लस 2 लेख्न मिल्छ, 3 प्लस 2 गर्दा 5 आउँछ नि त। यसरी स्प्लिट गर्नु पऱ्यो, जसलाई चाहिँ मल्टिप्लाई गर्दा चाहिँ लास्टको टर्म आउनु पऱ्यो है। अनि पछाडि प्लस छ भने प्लस गरेर निकाल्नु पऱ्यो, माइनस छ भने माइनस गरेर। 3 2 जा 6, 3 प्लस 2 गर्दा कति आउँछ त? 5 आउँछ। ल त्यसै गरेर अब टेन स्क्वायर थिटा माइनस टेनले थ्रीलाई गर्दा कति आउँछ? 3 tan theta plus minus minus हुन्छ, 2 tan theta plus 6। Tan square र टेन स्क्वायर भनेको दुईवटा टेन हो, एउटा टेन मिलो है, दुईवटा टेनबाट एउटा टेन बाहिर गएपछि एउटा टेन त भित्र रहन्छ, टेन थिटा माइनस यहाँबाट टेन थिटा गएपछि कति बाँकी रहन्छ? 3 बाँकी रहन्छ, माइनस अब टूले दुइटालाई मल्टिप्लाई जान्छ, 2 डिभाइड जान्छ, 2 लेख्ने अनि 2 गएपछि 2 1 जा 2 tan theta minus plus minus 2 3 जा 6। अब यो हेर्नु त फेरि सेम छ नि त, यो र यो tan theta minus tan theta जे मिल्छ त्यसलाई त बाहिर लेख्न मिल्छ। त्यसो भए टेन थिटा माइनस 3 यो पुरै मिल्छ, पुरैलाई कमन तानेको लु, अनि कमन तानेपछि उब्रियो के यहाँनिर टेन थिटा रह्यो, यहाँ के उब्रियो माइनस 2 थिटा रह्यो, यो चाहिँ हाम्रो के रह्यो त एन्सर आयो। र यसरी चाहिँ हामीले ट्रिग्नोमेट्रीमा फ्याक्टराइजेसन गर्न सक्छौँ। I hope the video was very helpful. यदि तपाईहरुलाई पनि हेल्पफुल लाग्दैछ भने अघि भर्खरै मैले भने जस्तो रातो बटन जुन देख्दै हुनुहुन्छ त्यसलाई एकचोटि पड्काइदिनुहोस् र एउटा लाइक पनि छोडिदिनु होला। And see you soon.